अथ द्वितीयोऽध्यायः। सतीदेवी उत्पत्ति वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त अघि यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्मा अव्यक्त स्वरूपका संकल्पबाट उत्पन्न महाविष्णुका नाभिदेखि सहस्रदल कमल उत्पन्न भयो र त्यस कमलमा निर्गुण शिवका दायाँ पार्श्वबाट ब्रह्मा उत्पन्न भएर विष्णुको नाभिमा उत्पन्न कमलमा बसी संसार सृष्टि गर्न विचार गर्न थाल्नुभयो। त्यस बखतमा विष्णुका कानेकुजीदेखि वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। मधु र कैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेका सहस्रदल कमलनिर पुगी कमलको डाँठ देखे। त्यो देखेर त्यसलाई समातेर माथि गई ब्रह्मालाई देखि ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराएर योगमाया भगवतीको आराधना गर्नुभयो। ब्रह्माजीको आराधनाले महामाया उमादेवी प्रकट हुनुभयो। योगमाया भगवती प्रकट भएपछि ब्रह्माले बिन्ती गर्नुभयो, हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। विष्णुलाई जागा गराइदिनुहोस्। मलाई दुईजना दानवले ज्यादै दुःख दिए। ब्रह्माको यस्तो वचन सुनि योगमाया उमाले श्री विष्णुलाई जागा गराइदिनु भयो र श्री विष्णु जागा भई मधु र कैटभलाई देख्नुभयो। त्यसपछि क्रोधले चाँडै युद्ध गर्न अघि सरी दिव्य 5000 वर्षसम्म विष्णु र मधु कैटभका बीचमा भयंकर युद्ध भयो। मधु र कैटभ दैत्य धेरै बलवान भएकोले भगवान विष्णुले पनि उनीहरूलाई जित्न सक्नु भएन। त्यसपछि भगवान विष्णुले साक्षात् महामाया भगवतीको मनमा स्तुति गर्नुभयो, जसमा भगवती प्रसन्न भएर दैत्यहरूको मनमा मोह ल्याइदिनुभयो। यो कुरा भगवान विष्णुलाई थाहा भयो र भन्नुभयो, हे दैत्य हो, तिमीहरू धेरै पराक्रमी रहेछौ, म प्रसन्न भई वरदान माग। यसरी विष्णुले आज्ञा गर्दा मधु र कैटभ दैत्यले अहंकार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौं, अब तिमीले के वरदान देउला? युद्धमा जसले हार्छ बरु त्यसले जित्नेसँग वरदान माग्छ, त्यसकारण तिम्रो इच्छा भएको वर हामीसँग माग। दैत्यहरूको मन भगवती महामायाको मोहजालमा परेको हुनाले उनीहरूले विष्णु भगवानलाई यस्ता वचन भने। त्यो सुनि विष्णु आज्ञा गर्नुभयो, म वर त माग्दछु, तर बाचा गर। मधु र कैटभ दैत्यले भने, तिमीले मागेको वरदान हामी अवश्य देऊला। उनीहरूले बाचा पनि गरे। सत्ययुगमा आफ्नो वचन दैत्यहरू पनि पालना गर्थे भने देवताहरूको त के कुरा। त्यसपछि विष्णुले आज्ञा गर्नुभयो, हे दैत्य हो, अरू थोक के वर मागौं? तिमी दुवैलाई म मार्न सकौं, मेरो हातबाट मर। यस्तो विष्णुको वचन सुनि मधु र कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ तापनि हामीले बाचा गरेको हुनाले दिन्छौं। यस्तो मनमा विचार गरी जब जलमय संसारमा विष्णुसँग दैत्यले भने, हे विष्णु, हामीलाई जल नभएका ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई काखमा राखेर सजिलैसँग मार्नुभयो। तिनै दैत्यहरूको मुखबाट शीतकालमा तुषारले पानी जमे झैँ गरी समुद्रको जलमा पृथ्वी उत्पन्न भइन्। ढाड र नसाले पर्वत र पत्थर भयो। त्यो देखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी विचार गर्नुभयो। सृष्टि गर्न लाग्दा उहाँले भगवान महादेवको आराधना गर्नुभयो। महादेवबाट आज्ञा भयो, हे ब्रह्मा, तिमीले नारायणको आराधना गरी सृष्टिको काम गर। ब्रह्माजीले भगवान विष्णुकै आज्ञाले चतुर्दश भुवन सृष्टि गर्नुभयो। ब्रह्माले कुन कुन भुवन सृष्टि गर्नुभयो भने भूलोक, भुवरलोक, स्वर्लोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक गरी सात लोक, यी सात लोक ब्रह्माबाट उत्पन्न भए। यसै गरी अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल सात गरी जम्मा 14 भुवन ब्रह्माबाट सृष्टि भए। फेरि ब्रह्माले द्वीप सृष्टि गर्नुभयो। ब्रह्माले कुन कुन द्वीप सृष्टि गर्नुभयो भने जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मिनी द्वीप, कुशद्वीप, क्रौचद्वीप, शाकद्वीप, पुष्करद्वीप। फेरि ब्रह्माले सात समुद्र सृष्टि गर्नुभयो। ब्रह्माले कुन कुन समुद्र सृष्टि गर्नुभयो भने क्षारोद समुद्र, इक्षुरसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमडोद समुद्र, स्वादुदक समुद्र, यी सात समुद्रहरू हुन्। पहिलो द्वीप जम्बुद्वीप हो। जम्बुद्वीप क्षीरोद समुद्रले वेष्टित छ। त्यहाँ अग्निध्र नामक राजा राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप हो। त्यहाँ इक्षुरसोद समुद्रले वेष्टित छ। त्यहाँ इध्मजिह्व राजा राज्य गर्दछन्। तेस्रो शाल्मिनी द्वीप सुरोद समुद्रले वेष्टित छ।
त्यहाँ यक्षबाहु नामक राजा राज्य गर्दछन्। चौथो कुशद्वीप हो, त्यो घृतोद समुद्रले वेष्टित छ। त्यहाँ हिरण्यरेता नामक राजा राज्य गर्दछन्। पाँचौं क्रौञ्चद्वीप हो, त्यो क्षीरोद समुद्रले वेष्टित छ। त्यहाँ धृतपृष्ठ नामक राजा राज्य गर्दछन्। छैटौं शाकद्वीप दधिमोद समुद्रले वेष्टित छ। त्यहाँ मेधातिथि नामक राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार लक्ष योजनको छ। यो कमल गट्टा जस्तो गोल भई यसमा 9-9 हजार योजन विस्तारका 9 वर्ष खण्ड छन्। यस्ता तरहको पृथ्वी सृष्टि गरी ब्रह्माले अष्ट पर्वत पनि सृष्टि गर्न लाग्नुभयो। ब्रह्माले कुन कुन पर्वत सृष्टि गर्नुभयो भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकूट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रावत पर्वत, यति 8वटा पर्वत ब्रह्माजीले सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अब यसपछि ब्रह्माजीले प्राणीहरूको सृष्टि गरौँ भनी श्री महादेवको समीपमा दिव्य 12 वर्ष अति कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष भई दर्शन दिनुभयो। महादेवले आज्ञा गर्नुभयो, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तुष्ट भए, वर माग। यस्तो आज्ञा शिवजीबाट भएपछि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लाग्नुभयो। हे महेश्वर, हजुर कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार सृष्टि गरी आफ्नो मायामा भुलाइरहनु भएको छ। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा, विष्णु र महेश्वर नाम भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि संसाररूपी बगैँचाका मालिक सर्वव्यापी भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसरी वर्णन गर्न सकुला? हजार जिब्रा भएका शेषनागले र स्वयं सरस्वतीले पनि हजुरको वर्णन गर्न सक्दैनन् भने मैले कसरी वर्णन गर्न सकुला? हजुरको प्रसादले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र सृष्टि गरे। अब यो सृष्टिमा रमाउने विभिन्न किसिमका प्राणीहरू सृष्टि गर्न सकौं। ब्रह्माको यस्तो बिन्ती सुनेर महादेवले आज्ञा गर्नुभयो, हे सुरश्रेष्ठ, कर्ता भएका तिमीले प्राणीहरूको सृष्टि गर्न सक्छौ। यस्तो प्रकारले महादेवले वरदान दिनुभयो। यसपछि ब्रह्माजी मनमनैबाट हर्षित भई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा जानुभयो। सृष्टिको क्रममा ब्रह्माजीले सबैभन्दा पहिले शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक, स्कन्दलोक लगायतका स्वर्ग आदि नाना लोकहरूको सृष्टि गर्नुभयो। फेरि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती सृष्टि गरी आग्नेय कोणमा शुद्धावती सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरी सृष्टि गरी नैऋत्य कोणमा कृष्णावती पनि सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावती सृष्टि गरी वायव्य कोणमा गन्धावती पनि सृष्टि गर्नुभयो। उत्तर दिशामा अलकापुरी सृष्टि गरी ईशान कोणमा यशोमती पनि सृष्टि गर्नुभयो। यसरी सृष्टि गरिसकेर स्थावर अर्थात् वनस्पति र बोट बिरुवा, जंगम, 84 लाख प्रकारका जीवजन्तु लगायतका सबै मानिसहरू पनि सृष्टि गर्नुभयो। फेरि सबै प्राणी सृष्टि गर्न लाग्दा पहिले कश्यप आदि 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। अगस्त्य मुनि भन्दछन्, हे स्कन्द कुमार, तपाईका वचनरूपी अमृतको रस मेरा कानरूपी जिब्रोले बारम्बार पिउन माग्दछ। सृष्टिका कुरा गर्नुभयो। अब देवता, दैत्य, मनुष्य कस्ता प्रकारले सृष्टि भए त्यो सुन्न साह्रै इच्छा छ, आज्ञा गर्नुहोस्। यसरी अगस्त्य मुनिले भनेको वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु गरी जम्मा 13 जना स्त्रीहरू थिए। दितिका गर्भदेखि हिरण्यकश्यपु आदि दैत्यहरू जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र आदि नाम भएका 33 कोटी देवता जन्मे। दनुका गर्भदेखि दानवहरू जन्मे। कारा घोराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भदेखि राहु जन्मे। क्रोधाको गर्भदेखि क्रोध जन्मे। प्राधाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, चाण्डाल, अन्त्यज, मलेच्छ साथै यवनहरू जन्मे। बलिष्ठा र विनताका गर्भदेखि अरुण, गरुड, सम्पाती, मयूर, कोकिल, चखेवा आदि पंक्षीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु गाई, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैडा, खरायो आदि पशुहरू जन्मे। कुर्दुका गर्भदेखि शेषनाग, अनन्तनाग, वासुकी नाग, कर्कट नाग, महापद्मनाग, कुलीनाग, तक्षक नाग, शंखनाग गरी अष्टनागहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षी सृष्टि भएकोदेखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भनी धान, जौ, तिल आदि नाना अन्न सृष्टि गर्नुभयो।
हे अगस्त्य मुनि, संक्षेपले मात्र बताउँछु, अरू सबै कुरा पुराणबाट विस्तारपूर्वक बुझौँला। यति कुरा सृष्टिका बारेमा बताए। अब तिमीलाई जे सुन्ने इच्छा छ भन भनेर कुमारले आज्ञा गर्दा अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए, त्यो आज्ञा गर्नुहोस्। अगस्त्य मुनिले भनेका यस्ता वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव हुनुहुन्छ, उमा भुवनमा भुवनेश्वरी पार्वती हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु हुनुहुन्छ, सत्य भुवनमा ब्रह्मा हुनुहुन्छ, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनको कुरा बताए। अब दिक्पाल कसरी भए त्यो पनि बताउँछु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेवलाई सन्तोष भई वरदान दिनुभयो र आज्ञा गर्नुभयो, हे इन्द्र, तिम्रो भक्तिदेखि म प्रसन्न भए। अब म तिमीलाई वरदान दिन्छु। तिमी पूर्व दिशाको दिक्पाल भयो भनी अमरावतीको अधिपति बनाई पठाउनु भयो। फेरि अर्का तपस्वीले त्यसैगरी तपस्या गरे। महादेव प्रसन्न भई यमराज भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भयो भनी यमपुरीको अधिपति बनाएर पठाउनु भयो। फेरि एउटाले गई त्यसैगरी तपस्या गरे। महादेव प्रसन्न भई निरुक्ति भनी नाम राखी नैऋत्यकोणको दिक्पाल भयो भनी कृष्णावतीको अधिपति बनाई पठाउनु भयो। फेरि एउटाले गई त्यसैगरी तपस्या गरे। महादेव सन्तोष भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भयो भनी श्रद्धावतीको अधिपति गराई पठाउनु भयो। फेरि 49 वायुले गई त्यसैगरी तपस्या गरे। महादेवले प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गर्दा 49 वायुले हामी 49 जनाले एक हुन सकौं, हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भनी स्तुति गर्दै वर मागे। महादेवले तथास्तु भनी वरदान दिए। वायु भनी नाम राखी वायव्य कोणको अधिपति बनाई पठाउनु भयो। फेरि एउटाले गई त्यसैगरी तपस्या गरे। महादेव सन्तुष्ट भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिक्पाल भयो भनी अलकापुरीको अधिपति बनाई पठाउनु भयो। फेरि एउटाले गई त्यसैगरी तपस्या गर्दा महादेव प्रसन्न भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल भयो भनी यशोमतीको अधिपति बनाई पठाउनु भयो। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएको कुरा बताए। अब महादेवकी आदिशक्ति सतीदेवीको देहत्याग गर्दा उत्पात भएको कुरा बताउँछु, राम्रोसँग सुन। यस प्रकारले कुमारजीले आज्ञा गर्दा अगस्त्य मुनि भन्दछन्, हे कुमारजी, सतीदेवीलाई महादेवले विवाह गर्नुभयो, साथै कसरी उहाँले देहत्याग गर्नुभयो, के के उत्पात भयो, त्यो आज्ञा गर्नुहोस्। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां दिक्पाल वर्णन नाम द्वितीयोऽध्यायः। श्री उमामहेश्वराभ्यां नमः।